समस्या समाधान गर, समाधान गर, समाधान गर। सुकुम्बासी समस्या समाधान गर, समाधान गर, समाधान गर। दलाल संसदीय व्यवस्था मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलाल संसदीय व्यवस्था मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नयाँ जनवाद वैज्ञानिक समाजवाद जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नयाँ जनवाद वैज्ञानिक समाजवाद जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। वीर शहीदहरू लाल सलाम, लाल सलाम, लाल सलाम। वीर शहीदहरू लाल सलाम, वीर शहीदहरू। प्रहरी हस्तक्षेप बन्द गर। शान्तिपूर्ण कार्यक्रममा भएको प्रहरी हस्तक्षेप मुर्दाबाद। शान्तिपूर्ण कार्यक्रममा प्रहरी हस्तक्षेप मुर्दाबाद। प्रहरी हस्तक्षेप बन्द गर। प्रहरी हस्तक्षेप बन्द गर। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल जिन्दाबाद। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। राष्ट्रघाती एमसीसी सम्झौता खारेज गर। प्रहरी दमन मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद। प्रहरी दमन मुर्दाबाद। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल जिन्दाबाद। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल जिन्दाबाद। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल जिन्दाबाद। प्रहरी हस्तक्षेप बन्द गर। प्रहरी हस्तक्षेप बन्द गर। प्रहरी हस्तक्षेप बन्द गर।
कम्युनिस्ट पार्टी नेपाल जिल्ला सङ्गठन समिति मोरङ। श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय मोरङ, विषय ज्ञापन पत्र। हाम्रो महान तथा गौरवशाली पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल श्रमजीवी उत्पीडित नेपाली जनताको मुक्ति एवं राष्ट्रिय स्वाधीनताको पक्षमा समर्पित एक जिम्मेवार राजनीतिक पार्टी हो। हाम्रो पार्टी विगत लामो समयदेखि नेपाली जनताले भोग्नु परिरहेको वर्गीय एवं क्षेत्रीय समस्याको हल गर्नका लागि साम्राज्यवाद तथा विस्तारवादद्वारा पालित पोषित घरेलु सामन्तवादी नोकरशाही एवं दलाल पुँजीवादी संसदीय राज्य व्यवस्थाको अन्त्य गरी जनताको अधिनायकत्व सहितको नयाँ जनवादी वैज्ञानिक समाजवादी राज्य व्यवस्था स्थापना गर्न चाहन्छ, जसका खातिर हाम्रो पार्टीले सम्झौताहीन लडाइँ लडिरहेको छ। अत राष्ट्रियता, जनतन्त्र एवं जनजीविकाका लागि हाम्रो पार्टी जुनसुकै मूल्य चुकाउन र जस्तोसुकै सङ्घर्ष गर्न तयार छ। तसर्थ यस मोरङवासी जनताको हितमा निम्न समस्याहरूको समाधान र पहलका लागि हाम्रो पार्टी जोरदार माग गर्दै यो ज्ञापन पत्र पेश गर्दछ। 1. साबिक बाहुनी हाल बेलबारी नगरपालिका वडा नम्बर 8 मा रहेको पेट्रोल खानीलाई सञ्चालन गर्न आवश्यक पहल गरियोस्। जिल्लाका कतिपय स्थानीय तह सरकारहरूले वर्षौंदेखि बसोबास गरिरहेका भूमिहीन गरिब सुकुम्बासीहरूलाई बिना विकल्प राज्य शक्तिको दुरुपयोग गरी घर टहरा भत्काउने जस्ता अमानवीय गतिविधि गरिरहेकाले यसलाई रोक्न उचित पहल गरियोस्। मोरङका चुरे क्षेत्रमा विभिन्न बहानामा भइरहेका दोहनलाई रोक्न पहल गरियोस्। जिल्लामा व्याप्त लागु औषध प्रयोगलाई रोक्न तथा नियन्त्रणका लागि अविलम्ब पहल गरियोस्। सरकारी कार्यालयमा हुने ढिलासुस्ती, भ्रष्टाचार एवं सरकारी गाडीमा हुने दुरुपयोग रोक्न पहल गरियोस्। जिल्लावासी जनता दैनिक उपभोग्य वस्तुमा भएको मूल्यवृद्धि, कालोबजारीबाट आक्रान्त छन्, यसको प्रभावकारी अनुगमन नियन्त्रण गरियोस्। सीमा सुरक्षा एवं सीमाबाट हुने तस्करी नियन्त्रणका लागि सिमानामा जनशक्ति थप गर्ने तथा नाकाहरूमा रातको समयका लागि आवश्यक बिजुली बत्ती तथा सीसी क्यामेरा जडानका लागि उचित पहल गरियोस्। लघुवित्त सहकारी तथा ब्याङ्कहरूबाट भइरहेको आर्थिक शोषणले जनता पीडित छन्, यसको गम्भीर छानबिन गरी आवश्यक कारवाही गरियोस्। स्थानीय तह तथा विभिन्न सरकारी, गैर सरकारी सामुदायिक संस्थाहरू एवं विकास आयोजनाहरूमा हुने नीतिगत र खुल्ला भ्रष्टाचारलाई नियन्त्रण गर्न पहल गरियोस्। सरकारी अस्पताल तथा स्वास्थ्य संस्थाहरूको सेवा प्रवाह चुस्त दुरुस्त गरी निशुल्क गरियोस्। निजी शिक्षण संस्थाहरूले लिइरहेको चर्को शुल्क नियन्त्रण गरियोस्। सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तर वृद्धि गरियोस्। वर्षेनी बाढीबाट हुने धनजनको क्षतिलाई रोक्न ठोस योजना बनाई कार्यान्वयन गरियोस्। किसानहरूलाई समयमा मलबिउ तथा सिँचाइको व्यवस्था मिलाउन पहल गरियोस्। किसानहरूले उत्पादन गरेका वस्तुहरूको बजार व्यवस्थापनका लागि आवश्यक पहल गरियोस्। महिलाहरूमाथि भइरहेका बलात्कार, घरेलु हिंसा जस्ता अपराधलाई नियन्त्रण गर्न उचित पहल गरियोस्। अवैज्ञानिक तथा दोहोरो कर प्रणालीलाई खारेज गर्न पहल गरियोस्। पुनश्च माथि उल्लेखित जनताका जायज तथा न्यायोचित माग पुरा हुने विश्वासका साथै यदि माग पुरा नभएको खण्डमा हाम्रो पार्टी कडा सङ्घर्षमा उत्रन बाध्य हुनेछ। क्रान्तिकारी अभिवादनसहित संयोजक बादल, क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल, मोरङ। यो हाम्रो।
ज्ञापन पत्रलाई हस्तान्तरण गरिदिनको निम्ति हाम्रो पार्टीका प्रदेश संयोजक र जिल्ला इन्चार्जलाई संयुक्त रूपमा हस्तान्तरण गरिदिन र आदरणीय प्रमुख जिल्ला अधिकारीलाई निवेदन गर्न।